नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ र विशेष गरी यतिखेर उद्योगी व्यवसायीहरूको अधिवेशन र साधारण सभाको माहौल चलिरहेको छ। भर्खरै मात्र बुटोल उद्योग वाणिज्य सङ्घको 70औँ साधारण सभा र अधिवेशन सम्पन्न भइसकेको छ र लगत्तै यही 29 गते सोमबार रुपन्देही उद्योग सङ्घको 45औँ साधारण सभा तथा 23औँ अधिवेशन सम्पन्न हुन गइरहेको छ र यिनै परिप्रेक्ष्यमा रहेर हामी उद्योगी व्यवसायका विभिन्न कुराकानीहरू गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी रुपन्देही उद्योग सङ्घको आजभन्दा करिब 2 वर्ष अगाडि नेतृत्व सम्हाल्नुभएका र निकै कठिन समयमा नेतृत्व लिनुभएका रुपन्देही उद्योग सङ्घका अध्यक्ष माधवप्रसाद पौडेल आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर हामीले विविध विषयवस्तुमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यहाँले नेतृत्व लिएको 2 वर्ष करिब सकिन लागेको छ, अब यहाँ नेतृत्व हस्तान्तरणको तयारीमा हुनुहुन्छ।
हजुर,
29 गते साधारण सभा र अधिवेशनको तयारीमा यहाँहरू जुट्नु भएको छ। यो कस्तो लाग्यो यहाँलाई 2 वर्ष कार्यकाल?
होइन, खास गरेर ठ्याक्कै आज 23 गते हो। हामी 23 गते नै हाम्रो निर्वाचन सम्पन्न भएको थियो 2 वर्ष अगाडि। यो निर्वाचन सम्पन्न भइसकेपछि रुपन्देही उद्योग सङ्घको अध्यक्षको हैसियतले मैले जुन टिमवर्कमा काम गरेँ त्यो एउटा उत्साहपूर्वक पनि रह्यो र बिचमा हामीले विभिन्न कामहरू गर्न यो बिचमा सफल पनि भयौँ। किनभने रोजगार सूचना केन्द्रदेखि लिएर हामी स्किल डेभलपमेन्ट युनिट राखेर यस क्षेत्रको औद्योगिक विकासमा यो प्राविधिक जनशक्ति उत्पादन गर्ने हिसाबले पनि अगाडि बढेको सन्दर्भ छ। त्यो बाहेकका अरू कामहरू क्रियाकलापलाई पनि अगाडि बढायौँ, जहाँ चाहिँ साधारण सभाबाट पारित भएका वार्षिक कार्ययोजनाहरूदेखि लिएर समसामयिक विषयमा आइपर्ने उद्योगिक समस्याहरूको विषयमा हामी निरन्तर कटिबद्धका साथ अगाडि बढिरहेको सन्दर्भ चाहिँ हो।
यहाँले सङ्घमा चाहिँ धेरै चरणहरू पार गर्दै चाहिँ अध्यक्षको रूपमा आउनुभयो र अब पूर्व अध्यक्ष भनौँ न निवर्तमान अध्यक्षको चाहिँ चरणमा यहाँ चाहिँ हुनुहुन्छ, त्यो प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ। हिजो बिहान अन्य पदहरूमा रहेर काम गर्दा र अध्यक्ष भएर काम गर्दा यानि कि नेतृत्व लिँदाखेरि कस्तो रहेछ त? यो नेतृत्व लिन कतिको सजिलो रहेछ, कतिको अप्ठ्यारो रहेछ, के लाग्यो यहाँलाई?
हो, म खास गरेर रुपन्देही उद्योग सङ्घमा 2064 सालमा प्रवेश गरेको हो। म 3 कार्यकाल चाहिँ सदस्यमा बसेँ, त्यसपछि सचिवमा, महासचिव, उपाध्यक्ष हुँदै वरिष्ठ भएपछि अहिले चाहिँ वर्तमान चाहिँ अध्यक्षको रूपमा काम गर्न पाएँ। एउटा कार्य समितिको सदस्यको रूपमा काम गर्नु र पदाधिकारी लेभलमा बसेर काम गर्नु र अध्यक्षमा बसेर काम गर्दाखेरि थोरै चाहिँ त्यसमा जिम्मेवारीको हिसाबले पनि थोरै फरक हुन्छ। एउटा अध्यक्षको रूपमा काम गरिरहँदा त्यसको चाहिँ जिम्मेवारीपन, त्यसको निर्णय क्षमताको कुराहरू भए अनि कार्ययोजनाको कुशलताको कुराहरू भए, यसमा चाहिँ सबै आफ्नो चाहिँ मात्र रहने भएको हुनाले त्यसमा थोरै चाहिँ फरक चाहिँ पाइएको अवस्था चाहिँ हो।
यो कतिको सहज रहेछ कि अप्ठ्यारो रहेछ, के रहेछ, यहाँलाई के लाग्यो, यहाँ कस्तो महसुस गर्नुभयो?
होइन, नेतृत्व भनेको एउटा चुनौतीको विषय पनि हो, एउटा सम्मानको विषय पनि हो, आफ्नो क्षमता प्रदर्शन गर्ने समय पनि विषय पनि भएको कारणले पनि त्यस्तो खालको चाहिँ अनौठो, त्यस्तो खालको चाहिँ अप्ठ्यारोपन चाहिँ फिलिङ चाहिँ भएको छैन।
यहाँले सहज रूपमा नै नेतृत्व लिन सक्नु?
हजुर, सहज। हाम्रो उद्योग सङ्घको तर्फबाट हेर्दाखेरि उद्योगका समस्या समाधान गर्ने क्रियाकलापदेखि लिएर उद्योगका आन्तरिक क्रियाकलापमा त्यस्तो समस्या चाहिँ भएन। समग्र देशको परिस्थितिले जुन आर्थिक क्षेत्रमा चाहिँ परेको असर जुन छ त्यसलाई अलि उजागर गर्ने हिसाबले चाहिँ थोरै राज्य सङ्घको लबिङको कुरामा चाहिँ थोरै चाहिँ चुनौतीको विषय चाहिँ रह्यो।
र मैले यहाँलाई जोड्दै थिएँ, विशेष गरी कोरोना महामारीबाट थलिएको देश र उद्योगी व्यवसायी र सँगसँगै आर्थिक एउटा मन्दीको कारणले गर्दाखेरि थलिएको अवस्थामा निकै अप्ठ्यारो अवस्थामा यहाँले उद्योगी व्यवसायीको संस्थाको चाहिँ नेतृत्व लिनुभयो।
हजुर,
यो समयमा चाहिँ यहाँले विशेष गरी एकदमै अप्ठ्यारा र कस्ता कस्ता खालका चुनौतीहरू चाहिँ यहाँले भोग्नु पर्यो यो समयमा चाहिँ?
हो, यो 2 वर्षको पिरियडमा खास गरेर कोभिड पछाडि अर्थतन्त्र अलिक बढी चाहिँ जर्जर भएर गएको अवस्था छ र यो बिचमा फेरि हामी युक्रेन र रुसको युद्ध पनि यो विषयमा पर्यो, त्यसले गर्दा पनि अहिले पनि कन्टिन्यू चलिरहेको अवस्था पनि छ। यसले कच्चा पदार्थमा भारी वृद्धि गरायो। सँगै यो युक्रेन र रुसको युद्धको कारण कोभिड पछाडिको अर्थतन्त्र, नेपालको अवस्था, यहाँको आर्थिक अवस्था, यी सबैले गर्दा यहाँका युवा शक्तिहरू जुन 17-18 वर्षदेखि 35 वर्षसम्मका युवा शक्तिहरू जुन विदेश पलायन भयो, यो बिचमा खास गरेर आर्थिक क्राइसिस एकातर्फ छ भने अर्कोतर्फ युवा पलायन जुन छ यसले चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ अवस्था सिर्जना गरेको छ। अहिले हामी डाटा कोभिड पछाडि झन्डै झन्डै 28 लाख युवाहरू चाहिँ बाहिर गएको अवस्था छ। अस्ति भर्खरको डाटा अनुसार यो गएको महिनामा मात्रै 7.5 लाख युवाहरू बाहिर गएको अवस्था, यो जटिल अवस्था देखिएको छ, जसले गर्दा एउटा यस समूहको मान्छे जुन अलिक कन्ज्युम गर्ने खालको युवा पिँढी नै विदेश पलायन भएपछि यहाँको हरेक क्षेत्र, चाहे राज्यको चाहिँ उत्पादकत्वमा, कच्चा पदार्थमा भारी वृद्धि छ, बैंक ब्याजहरू बढेको अवस्था छ र हाम्रो उत्पादन लागतै बढेको अवस्था छ एकातिर भने अर्कोतिर कन्ज्युमर नभएको कारणले पनि एउटा चाहिँ मान्छेको चाहिँ जीवनशैलीमा अनि उपभोक्ताहरूको बिचमा त्यो चाहिँ उपभोग गर्ने चाहिँ जनशक्ति नभएको कारणले उत्पादन घटेर गएको अवस्था छ। यही सन्दर्भमा राज्यले अब चालु पुँजी कर्जा मार्गदर्शन ल्यायो, जुन वर्किङ क्यापिटल गाइडलाइन, यसले पनि उद्योगहरूमा व्यवसायहरूमा थोरै नैराश्यता उत्पन्न गर्यो। यो बिचमा समस्याकै समस्याको बिचमा पनि हामी चाहिँ यसलाई समाधान गर्न कटिबद्ध भएर अगाडि बढेको चाहिँ अवस्था छ।
र यहाँले जुन युवा पलायनको कुरा यहाँले जोड्नुभयो, वास्तवमा युवा पलायन त आजको दिनमा एउटा जर्जर र एउटा राज्यकै सबैभन्दा ठुलो समस्याको रूपमा लिइरहेछ। अब यही प्रक्रिया निरन्तर रहने, राज्यले यसमा एउटा केही नीति अवलम्बन नगर्ने हो भने चाहिँ यसले भोलिको दिनमा यहाँ उद्योगिक व्यवसाय नै रहलान् कि नरहलान् र आम जनताहरू उपभोक्ता नै रहलान् कि नरहलान् भन्ने खालको पनि अवस्था त सिर्जना गरिरहेको देखेको छ। आज अब सामान्य एसईई र +2 पछि नै विद्यार्थीहरू बाहिरकै सपना देखिरहेको अवस्था छ। हरेकको मुखमा भविष्य बाहिर नै भनेको हामी सुन्न सक्छौँ। यो यस्तै अवस्था बढ्दै गयो भने यसले कस्तो रूप ल्याउला, यो त निकै विकराल बन्ला जस्तो लाग्छ। यहाँलाई के लाग्छ?
हो, वास्तवमा नेपालमा अब यो युवा शक्ति बाहिर जाने लहर छ नि, लहरले गर्दा र यहाँको अवस्थाले पनि त्यस्तो बनायो, राज्यका पोलिसीहरूले पनि त्यस्तो मान्छेलाई बाहिर पलायन गर्ने बाटो बनायो। तर राज्यको पोलिसीमा थोरै परिवर्तन गर्न सकिएन भने अब यहाँको उद्योग व्यवसाय कसले गर्ने होइन? अब चाहिँ हामी पुस्तान्तरण गरेर चाहिँ युवा उद्योगीहरू चाहिँ आइरहेको अवस्थामा छ। अब उद्योगहरू पुस्तान्तरण हुने अवस्थै छैन। एउटा राम्रो सक्षम उद्योगहरू, घरानाका उद्योगहरू, व्यवसायका बच्चा बच्ची पनि बाहिर जाने जुन चाहिँ ट्रेन्ड बस्यो, यसले गर्दा यहाँको उद्योग व्यवसाय व्यापार क्षेत्र हरेक अबको भविष्य, अबको 5-7 वर्ष 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि यहाँको भविष्य के होला भन्ने चिन्ताको विषय भएको छ। यसलाई रोक्न सकिएन भने वास्तवमा नेपाल चाहिँ खालि बुढाखाला र बच्चा बच्चीको मात्रै देशको रूपमा रहने हो कि भन्ने चिन्ता यतातिर बढेको छ भने अर्कोतिर राज्यको पोलिसीमा थोरै परिवर्तन गर्न सकिएन भने अब यहाँ अहिले भन्नुहोस् युवाहरू यसरी बाहिर गएको छ, अर्कोतर्फ शिक्षाको नामबाट अब नर्सिङको उसमा चाहिँ विद्यार्थीहरू यहीँ गोरखपुरको मास्टरपट्टिको कलेजहरूमा भर्ना भएको छ, पिसिएल नर्सिङ यहाँ चाहिँ पढाइ बन्द भयो, त्यसले गर्दा सबै विद्यार्थीहरू उता गएको छ भने पैसा पनि यहाँको मनी पनि आर्थिक पनि पलायन भएर गएको अवस्था छ। यो जर्जर अवस्थाबाट मुक्ति दिनलाई थोरै राज्यले चाहिँ आफ्ना पोलिसीहरूमा परिवर्तन नगरेसम्म चाहिँ अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भइरहेको छ।
यसमा राज्यले नै एउटा नीति स्पष्ट बनाउनु पर्ने चाहिँ जरुरी देखिन्छ।
हो हो एकदम राज्यले चाहिँ नै गर्नुपर्छ, किनभने अहिले पिसिएल नर्सिङ बन्द गरेको कारणले कति चाहिँ नर्सिङ पढ्ने विद्यार्थीहरू बाहिर गएको अवस्था छ। विद्यार्थी बाहिर गयो सँगसँगै यहाँको चाहिँ आर्थिक चाहिँ पैसा पनि बाहिर गयो नि त, त्यसले गर्दा पनि यहाँको क्राइसिस बढेको अवस्था छ भने अब युवाहरूलाई यहाँ रोक्न सक्ने खालको पोलिसी ल्याइएन भने युवाहरू विदेश पलायन भएपछि यहाँको भरि युवा शक्ति नै हुँदैन, काम गर्ने क्षमता भएका, काम गर्न ऊर्जा भएका मान्छे नै नभएपछि यहाँ कसको खालको चाहिँ परिवेश आउने हो, कस्तो खालको उद्योग व्यवसाय चल्ने हो। अब यहाँ अहिले जसरी उद्योग व्यवसाय चलिरहेको छ, अब कमसेकम एजको हिसाबले पनि अहिले पुस्तान्तरण गरेर आफ्नो बच्चा बच्ची छोराछोरीलाई चाहिँ हस्तान्तरण गर्ने समयमा आउँदाखेरि युवा नै यहाँ बस्न चाहिरहेको छैन। यो अवस्थालाई राज्यले पोलिसी मार्फत नै यसलाई परिवर्तन गर्न जरुरी छ।
यहाँ एउटा उद्योगी मात्र बनेर हिँड्दा र सबै उद्योगीहरूको नेता बनेर हिँड्दाखेरि चाहिँ यहाँले कस्तो फरक पन पाउनुभयो, के महसुस गर्नुभयो?
हजुर हो, हामी अब एउटा रुपन्देही उद्योग संघ 2035 सालमा स्थापना भएको संस्था, पुरानो उद्योगीहरूको मात्रै छाता संस्था हो। अब यसले विगतमा उद्योग र व्यापारको क्षेत्रका समस्याहरू फरक हुन्छन्, उद्योगीका समस्या अलग हुन्छन्, व्यापारको समस्याहरू अलग हुन्छन् भन्ने उद्देश्यले नै उद्योग सङ्घको स्थापना भएको हो। यो स्थापना भइसकेपछि उद्योगहरूको पक्षमा रुपन्देही सधैँ क्रियाशील भएर यहाँ आइरहेको अवस्था छ भने अहिले पछिल्लो चरणमा अब यहाँले मेरो कार्यकालको चाहिँ सन्दर्भ पनि जोड्नुभएको छ। यो कार्यकालमा एउटा चाहिँ यस निजी क्षेत्रको उद्योगीहरूको मात्रै नेतृत्व गरेर अगाडि बढिरहँदा यस क्षेत्रका उद्योगीहरूलाई परेका समस्या समाधानमा हामी सधैँभरि क्रियाशील रहेर आएका छौँ। हो, समस्या समाधान कतिपय समस्या समाधान भयो होलान्, कतिपय बन्ने प्रक्रियामा होलान्, तर पनि हामीले उद्योगीका समस्यालाई राज्यसँग लबिङ गर्ने कुरामा, उजागर गर्ने कुरामा कहिले पनि पछि फरेका छैनौँ। हामीले इस्यु पाउने बित्तिकै हामी आफै पनि त्यो इस्युलाई चाहिँ मुद्दाको रूपमा उठाएर अगाडि बढिरहेको अवस्था चाहिँ छ।
र अब यहाँले यो 2 वर्ष कार्यकालमा विशेष गरी यहाँले सम्झन लायक क्षणहरू चुनौतीकै बावजुद र अप्ठ्यारो परिस्थितिकै बावजुद यहाँले नेतृत्व लिनुभयो, तर यसका बावजुद पनि यहाँले सम्झन योग्य के कस्ता काम गर्नुभयो रुपन्देही उद्योग संघ र आबद्ध उद्योगिक व्यवसायको लागि, यो पनि बताइदिनुहोस्।
होइन हो, अब यो बिचमा खास गरेर राज्यले ल्याएको चालु पुँजी कर्जा मार्गनिर्देशन छ, यसले जुन उद्योगिक व्यवसायमा ठुलो असर पर्यो।
यसलाई हामी यस क्षेत्रका रूपन्देहीमा भएका विभिन्न सङ्घ संस्थाहरूको एउटा सञ्जाल छ, सञ्जालकै बैठक बसेर पनि मेरै नेतृत्वमा यसलाई चाहिँ यो चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गर्नुपर्छ भनेर लबिङ गऱ्यौँ। अनि त्यसपछि गएर हामी एउटा चाहिँ ब्यानर सहित राष्ट्र ब्याङ्क, भैरवा राष्ट्र ब्याङ्कमा पनि आन्दोलनको रूपमा अगाडि बढ्यौँ, त्यहाँ ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ। त्यसपछि हामी राष्ट्र ब्याङ्कलाई पनि एउटा आफ्नो सजेसनहरू पठायौँ र हाम्रो छात्र संस्था सिएनआईसम्म पनि हामी धेरै कुरामा यसको लबिङको लागि धेरै कुरा गऱ्यौँ भने त्यसो यस क्षेत्रमा उद्योगीहरूका समस्या समाधान गर्ने विषयमा पनि हामी कहिले चाहिँ भन्सार विभागमा, कहिले उद्योग विभागमा, कहिले भन्सार कार्यालयमा, कहिले उद्योग मन्त्रालयमा, अर्थ मन्त्रालयमा डेलिगेसनहरू पनि हामी पुगेको अवस्था छ। र हामी अर्कोतर्फ पनि अहिले युवा शक्तिहरू विदेश पलायन भएको सन्दर्भले गर्दाखेरि यो सिप सिकाउनुपर्छ र युवाहरूलाई यहीँ स्वरोजगार बनाउनुपर्छ र युवाहरूलाई यहीँ नै उद्यमी बनाउनुपर्छ भन्ने उद्देश्य बोकेर हामीले खास गरेर इन्स्योर दिगो तथा सम्मानित रोजगारका लागि सिप अभिवृद्धि परियोजना भन्ने छ एउटा स्विजरल्यान्ड सरकारको यो इन्स्योर प्रोजेक्ट हो। उहाँसँग विभिन्न चरणमा वार्ता छलफलपछि हामी गत वर्ष मात्रै एउटा एमयु उहाँसँग कार्तिकमा एमयु गरेर अगाडि बढ्यौँ। हाम्रो यो औद्योगिक प्रदर्शनीले गर्दा त्यो बिचमा 2-3 महिना हामीले काम गर्न सकेनौँ, तथापि पनि हामी फागुनपछि त्यो कामलाई अगाडि बढायौँ र विभिन्न क्षेत्रमा, चाहे म्यानुफ्याक्चरिङ सेक्टरमा, चाहे चाहिँ यो फेब्रिकेटर सेक्टरमा, चाहे सेवा होटल सेक्टरमा अनि अटो सेक्टरमा हामी विभिन्न तालिमहरू सञ्चालन गरिरहेका छौँ। र आजको दिन हिजो मात्रै पनि हामी एउटा चाहिँ बिटिआईसँगको सहकार्यमा र इन्स्योर प्रोजेक्ट अन्तर्गत रहेर लेट सेक्टर अपरेटिङ तालिमको समापन गरेर अगाडि बढिरहेका छौँ। यो बिचमा सिप सिकाउनुपर्छ, सिप नसिकेसम्म युवाहरू यहाँ रोकिँदैन र अहिले चाहिँ हामीसँग विदेशै जाने पनि अवस्था यस्तो क्रिएट भइरहेको छ कि युवाहरू यहाँ अडिन सकिरहेको छैन। अब दक्ष जनशक्तिको रूपमा सिप सिकेर बाहिर जाँदा पनि उहाँहरूको श्रमको लागत जुन छ, श्रमको चाहिँ पाउने सुविधा छ, त्यो बढ्ने भएको कारणले र सकभर उहाँहरूलाई हामीले यहीँ राख्ने हो। यहीँ राख्ने, यहीँ कुनै उद्योग व्यवसायमा चाहिँ जहाँ सिप सिकेपछि त्यहाँको उत्पादन लागत कम हुन्छ र उत्पादकत्व वृद्धि हुन्छ, दुईवटा देशको बिचमा रहेको यहाँको उत्पादनले प्रतिस्पर्धामा आउन सक्छ भन्ने उद्देश्य एकातर्फ छ भने अर्कोतर्फ कसै जानै परे पनि सिप सिकेर गयो भने कम्ती उहाँहरूको पनि जीवन चाहिँ राम्रो तरिकाले चल्ने भएको कारणले हामीले सिप सिकाउनुपर्छ। सिप सिकाएपछि यहाँ चाहिँ रोजगार सिर्जना हुन्छ र उहाँहरू पनि उद्यमी बन्नुहुन्छ भनेर हामी 160 जना युवाहरूलाई हामी तालिम मार्फत अहिले चाहिँ अपग्रेड गरेको अवस्था छ।
र यहाँले नेतृत्व लिँदै गर्दा पनि हामीले कुराकानी गरेका थियौँ, त्यसमा यहाँले उद्योगीको एउटा औद्योगिक व्यवसायको जटिल समस्याको रूपमा विद्युत लाइन, खुला सीमा नाकाका समस्याहरूलाई यहाँले उठाउनु भएको थियो र यसलाई म समाधान गर्छु भन्ने कुरा पनि यहाँले व्यक्त गर्नुभएको थियो।
हजुर,
यसमा चाहिँ यहाँको कतिको भूमिका रह्यो र यसलाई यहाँले कहाँसम्म पुर्याउनु भयो?
हो,
औद्योगिक व्यवसायले त आजको दिनमा पनि यी समस्या जिउका तिउ छन् भन्ने कुराहरू चाहिँ बोलिराख्नु भएको छ, यसको विषयमा पनि यहाँले
एकदमै एकदमै सही कुरा हो यो। वास्तवमा यस क्षेत्रको उद्योगीहरूलाई परेका यो ट्रङ्क लाइनको समस्या, विशेष गरेर विद्युत सम्बन्धमा ट्रङ्क लाइनमा परेको समस्या अलि जटिल किसिमको र अलि फरक किसिमको पनि छ। हामीले विगतदेखि नै यो ट्रङ्क लाइनको समस्या रूपन्देहीको उद्योगहरूको समस्या फरक हो, त्यस कारणले हामी यसलाई चाहिँ सल्युसन गर्नुपर्छ र उहाँहरू अन्यायमा पर्नु भएको छ भनेर राज्यका निकायमा पनि हामी धेरैचोटि डेलिगेसन गयौँ, धेरैचोटि गऱ्यौँ र जहाँसम्म कि हामी अर्थ मन्त्रालयमै बसेर ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीलाई सँगै राखेर पनि यो यसको चाहिँ समाधान गर्नुपर्छ। रूपन्देहीका उद्योगहरूको समस्या फरक हो, किनभने विद्युत प्राधिकरणले आफ्नो लाइन व्यवस्थापन गर्ने क्रममा उहाँहरूलाई ट्रङ्क लाइनमा बाध्यतावश पारेको, न त उहाँहरूले ट्रङ्क लाइनको माग गर्नुभएको छ, न फेरि ट्रङ्क लाइन चाहिँ बाट चाहिँ विद्युत पाउँदाखेरि उहाँले कन्टिन्यू उपभोग गर्नुभएको छ। अर्कोतर्फ यो विद्युत प्राधिकरणको नियमावलीले पनि के भन्छ भने कस्तोलाई ट्रङ्क लाइन गर्ने डिफिनेसन गरेको छ, त्यसमा कन्टिन्यू 20 घन्टासम्म विद्युत उपभोग गरेको बापत उसलाई चाहिँ ट्रङ्क लाइन बापतको प्रिमियम जोडेको अवस्था छ। तर यहाँ अब चाहिँ हामी विद्युत यहाँ उद्योगीहरूले ट्रङ्क लाइन चाहिँ उहाँले डिफिनेसनमा पार्यो, तर पनि के छ उहाँहरूले उपभोग गर्नुभएको छैन। जुन विद्युत प्राधिकरणले लोड सेडिङ तालिका प्रकाशन गरेको छ त्यो लोड सेडिङ तालिकामा रहेर उद्योग सञ्चालन गर्नुभएको छ। र हामी बारम्बार भनिरहेछौँ कि ल ठिक छ, उद्योगीहरूले यदि चाहिँ उपभोग गरेको हो भने उहाँ तिर्न तयारी हुनुहुन्छ, उहाँहरूको ट्रङ्क लाइन यदि प्रयोग गरेको हो भने उहाँहरूको टिओडी मिटरबाट डाटा डाउनलोड गरेर अलिक तुरन्तै हेर्न सकिन्छ, त्यो हेर्नुहोस् न त भनेर भन्दा पनि उहाँहरूले त्यो पाटोमा नजाने, तर चाहिँ खालि सोलो डोलो कतिपय उद्योगीहरूले मागेर ट्रङ्क लाइन अथवा डेडिकेटेड लाइन प्रयोग गर्नुभएको छ, उहाँहरूले तिर्नुपर्ने आफ्नो ठाउँको कुरा होला, तिर्नु भएको छैन, त्यो राज्यको पोलिसीको कुरा होला। तर पनि यहाँ रूपन्देहीमा भएका 23वटा उद्योग, विशेष गरेर 23वटा उद्योगले उपभोगै नगरेको विद्युतको पैसाको लागि उहाँहरूले अझै 72 सालको भदौमा उहाँहरूले चाहिँ प्रयोग गरेको भनेर 76 4 वर्ष पछाडि आएर छुट बिलको नाममा चाहिँ बिलिङ गरेको छ।
उपभोगै नगरेका उद्योग।
जहाँ कि भदौको 72को भदौमा भदौ पछाडिको बिलिङ गरिरहेछ भने त्यही 72को चाहिँ फागुनमा 11 भनेपछि फागुनमा डेडिकेटेड लाइन र ट्रङ्क लाइन दिन सक्ने अवस्था रहेन, अहिले चाहिँ स्थगित गरिएको छैन, विद्युत प्राधिकरणले सूचना जारी गरेको छ। फेरि नेपाल अब स्वाभाविक रूपमा फेरि 75 सालदेखि त 2075देखि त लोड सेडिङ मुक्त भइसकेको अवस्था छ।
72देखिको छुट बिल अब एकैचोटि 76मा आएर तपाईँको 4 वर्षको छुट बिल एकैचोटि चाहिँ तिर्न भनेर ताकेता गरिसकेपछि उहाँहरू पनि आश्चर्य पर्नुभयो।
त्यसमा चाहिँ उद्योगीले साँच्चै प्रयोग गरे हो होइन 72 सालदेखि नै र उपभोग गरेको अथवा नगरेको भन्ने त्यो एउटा मेजरमेन्ट गर्ने प्रावधान केही छैन।
छ वास्तवमा त्यो चाहिँ छ, किन उद्योगीले जोडेको टिओडी मिटरबाट पनि पुरै लक्सिट तानेर हेर्न मिल्छ र विद्युत प्रणालीको आफ्नै प्रक्रियामा पनि हेर्न मिल्छ, तर उहाँहरूले त्यो चाहिँ देखाउनै सक्नु भएको छैन। हामीले प्रमाण दिनुहोस् ल, ठिक छ, उहाँहरूले उद्योगमा ट्रङ्क लाइन मार्फत चाहिँ यदि विद्युत प्रयोग गर्नुभएको हो, उपभोग गर्नुभएको हो भने उहाँले तिर्नु पऱ्यो नि त। तर चाहिँ उपभोगै नगरेको विद्युतको महसुल तिराउन जुन विद्युत प्रणालीले बारम्बार ताकेता गरेको छ, यो विषयमा हामी चाहिँ रुपन्देही उद्योग संघ अलिक कडीका साथ र कडाइका साथ अगाडि बढिरहेको सन्दर्भ हो। उहाँहरूले अब पुनरावेदन अदालतमा पनि यो विचाराधीन अवस्थामा रहेको छ र विद्युत नियमन आयोगमा पनि यसलाई फरफाला गर्ने भनेर मन्त्रालयले जिम्मेवारी दिएको छ। त्यो नियमन आयोगले पनि यसलाई अहिलेसम्म टुङ्ग्याएको अवस्था छैन। तर पनि अस्ति भर्खरै पनि भदौ मसान्तसम्ममा त्यो पैसा बुझाउनु भनेर फेरि ताकेता गरेको अवस्था छ। अस्ति भर्खरै यहाँहरूलाई पनि थाहा छ, हामी मिडिया क्याम्पेन गऱ्यौँ र अस्ति यहाँ फेरि डेलिगेसन गयौँ। डेलिगेसनबाट पनि उहाँहरूले पनि भन्नुहुन्छ त्यहाँ कर्मचारीहरू अन्यायमा पर्नुभएको भन्नुहुन्छ, तर चाहिँ अब तिर्न फेरि अब पत्र पठाउन छोड्नु भएको छैन। त्यसले गर्दा यो मुद्दा पेचिलो बनेर गएको छ। हामी यसलाई लबिङ गरिरहेछौँ, केन्द्रसँग नि यसमा धाइरहेको अवस्था छ र उद्योगीहरूलाई हामीले भनिरहेका छौँ तपाईँहरू यो अन्यायमा पर्नुभएको, यो 23वटा उद्योगले उपभोगै नगरेको पैसा चाहिँ तिर्नुहुन्न भन्ने नै रुपन्देही उद्योग सङ्घको धारणा हो।
यसको समाधानको उपाय के अदालती प्रक्रिया मात्रै हो अब अन्तिम विकल्पको रूपमा कि?
हो, यसमा समाधानको प्रक्रिया भने कि त अब क्याबिनेट डिसिजनको डिसिजन गरेर यो 23वटा उद्योगको पक्षमा एउटा निर्णय गर्नुपर्छ, एउटा पाटो। अर्को पाटो एउटा चाहिँ मन्त्रालयले विद्युत नियमन आयोगलाई यसको चाहिँ फरफार गर्ने जिम्मेवारी दिएछ। विद्युत नियमन आयोगले यसको चाहिँ सुनवाई गरेको अवस्था छैन भने यतापट्टि गएर पुनरावेदन अदालतमा मुद्दा गएको कारणले पनि यो मुद्दा चाहिँ अलिक त्यत्तिको अवस्थामा रहेको छ। एउटा किनारा नलागेसम्म यो खास गरेर अगाडि नबढ्नु पर्ने हो, तर विद्युत प्रणालीले ताकेता गरिरहेको छ कि छुट बिलको पैसा यदि म यो असोज मसान्तसम्म बुझा, अन्यथा हामी कारवाही गर्छौँ भनेर प्रक्रिया अगाडि बढाएको कारणले पनि हामीले यो चाहिँ मिडियाबाजी गर्नु परेको कारण पनि त्यही हो।
र अब यहाँ चाहिँ नेतृत्व हस्तान्तरणको तयारीमा हुनुहुन्छ, अब 3-4 दिन मात्रै बाँकी छ।
हजुर,
अबको नेतृत्व कस्तो आओस् भन्ने यहाँले चाहनु भएको छ?
होइन, हो, स्वाभाविक रूपमा रुपन्देही उद्योग संघ लामो इतिहास भएको संस्था हो। यस क्षेत्रको एउटा नेतृत्वदायी संस्था भएको कारणले पनि उद्योगीहरूका परेका समस्या समाधान गर्न रुपन्देही सधैँ क्रियाशील रहेर आएको छ। क्रमिक रूपमा हामी रुपन्देही उद्योग सङ्घमा मेरो कार्यक्रममा म 16 वर्ष उद्योग सङ्घमा बसेर काम गरेँ। त्यस्तै साथीहरू लामो समयदेखि उद्योग सङ्घमा बसिराख्नु भएको छ। क्रमिक रूपमा हामी एउटा चाहिँ नेतृत्वमा आइरहँदा एउटा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेर जानुपर्छ भन्ने प्रक्रियामै छौँ। तथापि पनि अब अहिलेको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ स्वाभाविक रूपमा अध्यक्षको दावेदार हुनुहुन्छ नि, अरू दावेदार देखिएको अवस्था छैन। उहाँ पनि लामो समयदेखि उद्योग सङ्घमा क्रियाशील हुनुभएको छ, हरेक चाहिँ मुद्दामा जोडिनु भएको छ, हरेक उद्योगीहरूका समस्या समाधानमा उहाँ सधैँ क्रियाशील भएर अगाडि बढिरहनु भएको छ र उद्योग सङ्घको काम पनि त्यही हो, किन यस क्षेत्रमा परेका उद्योगीहरूका समस्या समाधान गर्ने नै हो। राज्यले उद्योगीहरूका पक्षमा विपक्षमा गरेका नीति निर्माणहरूमा हामी चाहिँ सजेसन दिने हो र राज्यसँग चाहिँ एउटा लबिङ गर्ने कुरा हो। उहाँहरू त्यो किसिमको कटिबद्ध भएर आउने नेतृत्व पनि यस क्षेत्रमा परेका उद्योगीहरूका विशेष गरेर उद्योग क्षेत्रसँग जोडिएका समस्या समाधान गर्नमै केन्द्रित हुने खालको नेतृत्व आओस् भन्ने नै हो।
सर्वसम्मत हुनेमा चाहिँ यहाँ कतिको आशावादी हुनुहुन्छ?
म त पूर्ण आशावादी छु, किनभने रुपन्देही उद्योग संघ अब एउटा चाहिँ यहाँ उद्योगको संस्था, हामी जिल्लाभरिको संस्था पनि हो र हाम्रो 29 गते साधारण सभा अधिवेशन पनि हुँदैछ। लामो समयसम्म उद्योग सङ्घमा बसेका साथीहरूको बिचमै प्रतिस्पर्धा गर्दाखेरि एउटा सक्षम साथी चाहिँ बाहिरिनु पर्ने अवस्था छ। त्यो उद्योगलाई घाटा हो, उद्योग सङ्घलाई नै घाटा हो, किनभने 12-15 वर्षसम्म नेतृत्वमा बसेर आइरहेका साथीहरूको बिचमा प्रतिस्पर्धा हुँदाखेरि एउटा साथी त बाहिर बस्नु पर्यो, जित हार त स्वाभाविक हुन्छ। त्यो चाहिँ संस्थालाई घाटा हो। त्यसले गर्दाखेरि एउटा चाहिँ नेतृत्वलाई सर्वसम्मत रूपमा अगाडि बढाउन सकियो भने उद्योग सङ्घलाई राम्रो हुन्छ, यस क्षेत्रको उद्योगीहरूलाई पनि राम्रो हुन्छ र भोलि यहाँ यस क्षेत्रमा परेका समस्या समाधान गर्न पनि एउटा टिमवर्कमा काम हुन्छ।
रुपन्देही उद्योग सङ्घको अधिवेशन सर्वसम्मत रूपमै चयन हुन्छ भन्ने कुरामा यहाँ पूर्ण विश्वस्त हुनुहुन्छ।
म पूर्ण रूपमा आशावादी छु, तथापि पनि हामी त्यो चाहिँ सर्वसम्मत बनाउने प्रयासमै छौँ। हेरौँ आज भोलिमा त्यसको एउटा चाहिँ निचोड आउँछ, किन 27 गते त नोमिनेसनै छ, त्योभन्दा अगाडि हामी एउटा सहकार्य गरेर अगाडि जान सक्यो भने सर्वसम्मत नेतृत्व ल्याउने म एउटा वर्तमान अध्यक्षको हैसियतले पनि उद्योग सङ्घको अब आउने चाहिँ कार्यसमितिलाई सर्वसम्मत बनाएर अगाडि लानुपर्छ भन्ने नै मेरो चाहिँ मनसाय भएको छ। र अध्यक्ष परिषदको मैले चाहिँ अध्यक्ष परिषद पूर्व अध्यक्षहरूको एउटा हाम्रो परिषद पनि छ, अध्यक्ष परिषदको बैठकमा पनि यो एजेन्डा हामी प्रस्तुत गरेका छौँ र अध्यक्ष परिषदको बैठकले पनि रुपन्देही उद्योगको निर्वाचन सर्वसम्मत गरेर लानुपर्छ है भन्ने खालको उहाँहरूको पनि सजेसन भएको कारणले पनि हामी त्यही प्रक्रियामा अगाडि बढिरहेका छौँ।
र यो बिचमा यहाँको कार्यकालको बिचमा यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र विशेष गरी यहाँ रहेका अन्य व्यावसायिक सङ्घ संस्थाहरूसँग यहाँले काम गर्ने क्रममा यहाँको समन्वय सहकार्य कस्तो रह्यो, यो पनि बताइदिनुहोस्।
होइन, हामी त अब यस क्षेत्रको पुरानो संस्था पनि हो, यहाँ व्यवसाय संस्था अरू पनि हुनुहुन्छ। काम गर्ने सवालमा व्यवसायलाई सेवा सुविधा उपलब्ध गराउने सवालमा हामी संस्थागत प्रतिस्पर्धा भए तापनि जेन्युन इस्युहरूमा यस क्षेत्रको विकासमा स्थानीय सरकारसँगको सहकार्य गर्ने सवालमा, स्थानीय चाहिँ विकास पूर्वाधारका कुराहरूमा, राज्यसँग लबिङ गर्ने कुराहरूमा हामी सधैँ एकाकार भएर एउटै एजेन्डामा केन्द्रित भएर हामी विभिन्न सङ्घ संस्थाहरूको बिचमा पनि सञ्जालको बैठक बसेर, अघि मैले सन्दर्भ जोडिसकेँ, जो वर्किङ क्यापिटल गाइडलाइनको बिचमा पनि हामी सञ्जालको बैठक बसेरै एउटा चाहिँ प्रदर्शन गर्ने र ज्ञापन पत्र बुझाउने हामी सँगै गएर पनि गऱ्यौँ र अरू जेन्युन इस्युहरूमा पनि हामी यस सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ। र सेवा सुविधा दिने सवालमा त हामी अब चाहिँ अरूले भन्दा बढी दिनुपर्छ भनेरै लागिरहेको अवस्था चाहिँ हो।
विशेष गरी स्थानीय सरकार र प्रदेश सरकार जुन राज्यको हिसाबसँग चाहिँ कुरा गर्दाखेरि कस्तो चाहिँ सहकार्य समन्वय र
स्थानीय सरकारसँग हाम्रो चाहिँ सहकार्य रहिरहेछ, किनभने हामी प्रत्यक्ष रूपमा स्थानीय सरकारको राजस्व परामर्श समितिमा पनि बसेर पनि त्यस क्षेत्रको राजस्व परिपालनदेखि र स्थानीय सरकारका नीति निर्माणमा पनि रुपन्देही उद्योग सङ्घको भूमिका रहन्छ। यहाँको व्यवसाय संस्थाहरूसँग पनि सहकार्य गरेर त्यहाँ हामी अगाडि बढिरहेको छौँ। प्रदेश सरकारसँग त्यति जोडिन सकेको अवस्था चाहिँ छैन। तथापि पनि हामी गत वर्ष एउटा रोजगार सूचना केन्द्र प्रदेश सरकार र स्थानीय बुटवल उपमहानगरपालिकासँग सहकार्यमा रोजगार सूचना केन्द्र 2 वर्ष अगाडि स्थापना गऱ्यौँ र त्यसलाई हामी एउटा स्थानीय तहसँग, सबै स्थानीय तहसँग जोडेर त्यो रोजगार सूचना केन्द्र मार्फत पनि बेरोजगारीहरूको चाहिँ लगत त्यसमा रोजगार सूचना केन्द्रमा सङ्कलन गर्ने र उद्योगहरूलाई कस्तो खालको सिप चाहिएको छ त्यसलाई पनि रोजगार सूचना केन्द्रमै आबद्ध गराएर हामी त्यसमा पुलको काम गरेर त्यसलाई अगाडि बढाउने गरेर हामी अगाडि बढिरहेको सन्दर्भ चाहिँ छ। त प्रदेश सरकार र स्थानीय बुटवल उपमहानगरपालिका सहकार्य गरेर हामी त्यो स्थापना गऱ्यौँ, तर अरू हाम्रो स्थानीय तहसम्म पुग्न सकेको अवस्था छैन। अब हामी त्यो प्रक्रियामा गएर प्रत्येक सबै स्थानीय तहसँगको सहकार्यमा त्यो रोजगार सूचना केन्द्रलाई पनि हामी त्यो स्थानीय तहसम्म चाहिँ पुर्याएर अगाडि बढ्ने चाहिँ अगाडि बढिरहेका छौँ।
विशेष गरी मैले यो प्रश्न किन जोड्न खोजेँ भने स्थानीय सरकारसँग त प्राय एकदमै राम्रो समन्वय र सहकार्य रह्यो यहाँले भनिसक्नुभयो र अहिले वर्तमान समयमा देशको आर्थिक परिस्थिति, आर्थिक अवस्थाका कारण सामाजिक सञ्जालमा आम जनताले प्रदेश सरकारको औचित्यता, प्रदेश चाहिँ देश र जनताका लागि एउटा घाँडो भयो भन्ने खालका धेरै खालका असन्तुष्टिहरू आइरहेको सन्दर्भमा यहाँले 2 वर्ष नेतृत्व लिँदै गर्दाखेरि साँच्चै उद्योगी व्यवसाय, यति धेरै उद्योगी व्यवसाय आबद्ध भएको संस्था, त्यसको नेतृत्व यहाँले लिँदै गर्दाखेरि प्रदेश सरकारसँग एउटा मात्रै कार्यक्रम सम्पन्न हुनुले र त्यति प्रदेश सरकारसँग चाहिँ एउटा काम नहुनुले, काम नपर्नुले गर्दा पनि साँच्चै अब प्रदेश सरकारको औचित्यताको विषयमा चाहिँ यहाँलाई के लाग्यो यो 2 वर्षको अनुभवले, यो कुरा मैले खास जोड्न खोजेँ।
होइन, अब यस्तो छ, प्रदेश सरकारसँग हामी एउटा प्रत्यक्ष सहकार्य गरेर अगाडि बढ्ने त्यो एउटा कुरा गरेर बताएँ मैले। तथापि पनि प्रदेशका उद्योगसँग नीति निर्माण तहमा विभिन्न क्रियाहरूमा गोष्ठीहरूमा त हामी सहकार्य गरेर अगाडि बढिरहेको सन्दर्भ छ। तथापि पनि अहिलेको नेपालको परिप्रेक्ष्यमा सङ्घीयता प्रदेश चाहिँ छ, जुन हाम्रो आर्थिक अवस्था यस्तो छ कि अब हामीसँग आन्तरिक चाहिँ आम्दानीले खर्च धान्न सकेको अवस्था छैन, चालु खर्च पनि धान्न नसकेको अवस्थामा प्रदेश अन्तर्गत रहेका र पूर्वाधारदेखि लिएर हरेक कुरामा जुन बढी खर्च भएको छ यसले चाहिँ आर्थिक अवस्था झन् कमजोर भएर गएको अवस्था छ। खास गरेर प्रदेश सरकारसँग प्रत्यक्ष उद्योगीहरूका समस्यामा प्रदेश सरकार त्यति नजोडिने भएको हुनाले पनि प्रदेश सरकार चाहिँ त्यति चाहिँ हामीसँग नजिक भएर चाहिँ काम गर्ने अवसर प्राप्त भएको छैन। किन आम जनताको पनि इस्युहरू प्रदेशसँग जोडिँदैन, किन स्थानीय सरकार कि त सङ्घीय सरकारसँगै जोडिया छ। हाम्रो पनि के छ भने उद्योगीहरूका समस्यामा पनि कि त स्थानीय सरकारसँग जोडिया छ कि त प्रदेश केन्द्र सरकारसँग जोडिएको कारणले पनि प्रदेश सरकारसँगको जुन सम्बन्ध हो बिचमा धेरै ठुलो ग्याप छ।
आम जनताले उठाएको कुरा र उद्योगीहरूको कुरा पनि त्यहाँनिर मेल खान चाहिँ जान्छ।
जान्छ एकदमै औचित्य देखिएको अवस्था चाहिँ छैन, छैन छैन छैन, एकदमै छैन।
प्रदेश सरकारको औचित्यता त्यति पुष्टि हुने अवस्था चाहिँ छैन,
किनभने प्रदेश सरकारको कामको विषयमा आम नागरिकले त्यसको अपनत्व फिलिङ गरेकै अवस्था छैन।
महसुस गर्ने अवस्था नै।
महसुस प्रदेश सरकारले जनतालाई चाहिँ यहाँनिर चाहिँ प्लस गर्यो अथवा यहाँनिर सुविधा दियो भन्ने खालको वातावरण कहीँ क्रिएट गरेको अवस्थै देखिँदैन।
र अब भर्खर मात्र बुटवल उद्योग वाणिज्य सङ्घको अधिवेशन साधारण सभा सम्पन्न भयो। त्यो हेर्दाखेरि करिब 4-5 दिन 6-7 दिनको दौरान हेर्दाखेरि अब एउटा चुनावी माहौलमा गइसकेपछि त्यो चुनावी माहौल संसदीय चुनावभन्दा कम देखिन, निकै भड्किलो चाहिँ देखेको चाहिँ हामीले महसुस गऱ्यौँ। यहाँलाई के लाग्यो, यसले कस्तो सन्देश देला? उद्योगिक व्यवसायीको संस्था, त्यहाँबाट संस्थाको मात्रै नेतृत्व लिने हो, त्यो अवस्थामा पनि यति भड्किलो हुँदाखेरि यसले आगामी दिनमा अब उद्योग सङ्घकै अधिवेशन आइरहेको छ, यो हिसाबले आगामी दिनमा यसले कस्तो खालको चाहिँ एउटा सूचना चाहिँ देला आम जनतामा, आम व्यवसायमा, यहाँलाई के लाग्छ, यहाँले कस्तो महसुस गरिराख्नु भएको छ यसलाई हेरेर?
यस्तो छ, कस्तो नि अब निर्वाचन अधिवेशन भनेपछि स्वाभाविक रूपमा नेतृत्व चयन गर्ने हो। नेतृत्व चयन गर्ने भनेको दुईवटा प्रक्रिया हुन्छ, एउटा सर्वसम्मत पनि नेतृत्व चयन गर्न सकिन्छ, एउटा प्रतिस्पर्धाबाट श्रेष्ठ कायम गर्ने पनि एउटा प्रक्रिया हुन्छ।
तर पनि अहिले भर्खरैको जुन उद्योग वाणिज्य सङ्घ बुटवलको चाहिँ अधिवेशनको कुरा छ, यसमा खास गरेर अलिक बढी भड्किलो भयो, अलिक बढी खर्चिलो भयो, अलिक बढी चाहिँ तामझाम बढी भयो कि भन्ने खालको आम जनताको बुझाइ छ। एउटा उद्योगिक व्यवसायी अहिले यो क्राइसिसबाट गुज्रिरहेको अवस्थामा उद्योग धन्दाहरू अब 25-30% हाराहारीमा मात्रै चलेको अवस्थामा त्यो पाराले हप्ता 10 दिन लगाएर चुनाव जानु चाहिँ त्यति उचित होइन भन्ने आम जनताको बुझाइ छ। हामी पनि के चाहन्छौँ भने एउटा व्यवसायी संस्थाको नेतृत्वको हिसाबले पनि त्योभन्दा पनि एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा होस् र सकेसम्म सर्वसम्मत गरेर जाँदा सबैभन्दा राम्रो। अघि मैले बताइसकेँ, किनभने अब प्रतिस्पर्धा भन्ने बित्तिकै एउटा सक्षम नेतृत्व त बाहिरियो नि त, त्यो संस्थालाई घाटा हो। तथापि पनि अब प्रतिस्पर्धा यो सर्वसम्मत हुन सकेन भने लोकतान्त्रिक विधि हो, एउटा प्रतिस्पर्धा र मैत्रीपूर्ण यो चाहिँ लोकतान्त्रिक प्रक्रियामा अब एउटा चाहिँ के भन्छ यो छान्ने प्रक्रिया, निर्वाचनबाट अब चाहिँ प्रतिस्पर्धामा आएर चाहिँ चुनाव लडेर नेतृत्व ल्याउने कुरा त स्वाभाविक हो, तर यसलाई त्यति ठुलो गरेर त्यति तामधामका साथ अनि यो अघि भने चाहिँ सङ्घीय सरकारको चुनाव जस्तो गरेर त्यसरी जानु चाहिँ जरुरी छैन।
निर्वाचन पर
हामी व्यवसायीहरू चाहिँ कमसेकम अलि सौहार्दपूर्ण बढारमा मैत्रीपूर्ण प्रतिस्पर्धामा गएर नेतृत्व चयन गर्दाखेरि राम्रो हुन्छ। भए सर्वसम्मत नभए मैत्रीपूर्ण प्रतिस्पर्धा नै सबैभन्दा बेस्ट हो र त्यति छिटो भड्किलो बनाएर जानु चाहिँ जरुरी छैन।
अब यहाँ केही दिनमै रुपन्देही उद्योग सङ्घको निवर्तमान अध्यक्ष हुँदै गर्दा यहाँ निवर्तमान अध्यक्षकै रूपमा कार्य समितिमा त पक्कै यहाँ रहनुहुन्छ, तथापि यहाँले अगाडि सारेका योजनाहरू 2 वर्षमा सबै योजनाहरू पुरा भएनन् होला।
हजुर।
यहाँले अगाडि बढाएका योजना, यहाँले गरेका अपेक्षा र सङ्घमा यहाँले गर्न खोजेका अपुरा कामहरूलाई चाहिँ यहाँले पुरा गर्ने चाहिँ प्रयास कसरी गर्नुहुन्छ र निवर्तमान अध्यक्षको रूपमा रुपन्देही उद्योग सङ्घमा यहाँको भूमिका कस्तो रहन्छ?
अनि यसमा के छ भने अब वास्तवमा रुपन्देही उद्योग सङ्घले अगाडि सारेका कार्यक्रमहरू जुन छन् ती कार्यक्रमलाई अधिकतमभन्दा अधिकतम हामीले चाहिँ समाधान गर्ने र कार्यान्वयन गर्ने तहमै जाने हो। विगतमा केही रहेका कामहरू मेरो पालामा चाहिँ सहकार्य गरेर अगाडि बढ्यो भने अहिले चाहिँ गर्न सकेका कामहरूलाई फेरि अर्को चाहिँ टिमले त्यो वार्षिक कार्ययोजनामा समावेश गरेर अगाडि जाने प्रक्रिया हाम्रो छ। खास गरेर अहिले गर्न नसकेका कामहरू दुई तिनवटा कुराहरू मैले चाहँदा चाहँदै पनि गर्न सकेको अवस्था चाहिँ छैन। खास गरेर हामी रुपन्देही उद्योग सङ्घले एउटा नवीनतम औद्योगिक विकास सहकारी संस्था मार्फत एउटा चाहिँ सिक्टनमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर जग्गा चाहिँ बैना गरेको अवस्था छ। 20 बिघा जग्गा हामी बैना गरेका थियौँ। अब 9-10 बिघा जग्गा हामीले आफ्नो मातहतमा ल्याउन सफल भएका छौँ। कम्तीमा त्यो जग्गा सबै लिएर आएर त्यहाँ कम्तीमा एउटा चाहिँ पूर्वाधार निर्माणदेखि लिएर एउटा चाहिँ संरचना तयार गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा मेरो भित्र सोच थियो। तथापि जग्गाको नामसारी प्रक्रियामा हामी अल्झिँदाखेरि त्यो अझै पनि हाम्रो नामसारी भएर आएको छैन, त्यो एउटा पाटो रहिरहेको छ। अर्को पाटो हामी रुपन्देही उद्योग सङ्घकै संरक्षकमा सञ्चालन भएको गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्था जुन मुटु हस्पिटल छ, यो जग्गा व्यवस्थापनले गर्दाखेरि जग्गाको अभावले गर्दा त्यहाँ जुन प्रकारको सेवा दिन सकिने हो, जुन प्रकारको एउटा चाहिँ उपचार गर्न सकिने हो, त्यो अलि जग्गाको सीमितताका कारणले र घर चाहिँ भाडामा लिएर बस्दाखेरि हस्पिटलको चाहिँ संरचनाभित्र जुन सेवा दिन सकिन्थ्यो त्यो खालको सेवा अलि अपुरो भएको अवस्था छ। त्यसलाई एउटा जग्गा व्यवस्थापन गर्न सकेको भए एउटा चाहिँ ठुलो राम्रो स्तरीय चाहिँ हस्पिटल सञ्चालन गरेर अगाडि बढाउने प्रक्रियामा अगाडि जान सकिन्थ्यो। यो दुई तिनवटा कामहरू छ। सँगसँगै एउटा अब औद्योगिक क्षेत्रको विषय पनि, मोतीपुर औद्योगिक क्षेत्रको विषय पनि कमसेकम सुरुवाती चरणमा गएको भए प्रदेश लेभलको औद्योगिक क्षेत्र हो, यसमा चाहिँ प्रक्रियामा जान सकेको पनि राम्रो, यो पनि अझै प्रक्रियामा जान सकिरहेको अवस्था छैन। यो तिन चारवटा कुराहरू चाहिँ बाँकी छन्। केही हाम्रो आन्तरिक कुराहरूमा पनि केही चाहिँ कुराहरू बाँकी छन्, त्यसलाई आगामी टिमले अगाडि बढाउँछ र हामीले वार्षिक
मुटु अस्पतालको सन्दर्भमा त तिलोत्तमा नगरपालिकामा जग्गा व्यवस्थापन सम्पन्न भइसक्यो होइन कि त्यस्तो?
होइन यस्तो छ, त्यहाँ हामी जग्गा व्यवस्थापन गरेर यहाँको राजनीतिक दलहरू, स्थानीय सरकार सबैले सिफारिस गरेर केन्द्रमा पठाए, तर क्याबिनेटबाट डिसिजन नभएसम्म त्यो जग्गा प्राप्ति नभएको कारण एउटा पाटो रह्यो नि। फेरि पछि गएर त्यो चाहिँ औद्योगिक व्यवस्थापन कार्यालय मात्र रहेको कारणले पनि त्यसलाई एउटा डिसिजन गरेर नआएसम्म चाहिँ अझै पनि हाम्रो नाममा आएको छैन। त्यो प्रक्रियामै छ, निकट भविष्यमा आउला भन्ने आशमै छौँ। त्यो यदि जग्गा आयो भने त्यो गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थालाई अलिक उच्च स्तरीय सेवासहित हामी त्यहाँ चाहिँ निर्माण चाहिँ गरेर अगाडि बढाउँछौँ।
र अब यो 45औं साधारण सभा र 23औं अधिवेशन यही 29 गते सोमबार हुँदैछ, यसको तयारी कुन चरणमा पुगेको छ?
हो, अब हामी निर्वाचन पनि हो र साधारण सभा स्वाभाविक रूपमा हामी अब यो 45औं साधारण सभा हो। 45औं साधारण सभाको पूर्व सन्ध्यामा गरिने क्रियाकलापहरू, आन्तरिक तयारीहरू सम्पन्न भइसकेका छन् र हामी पत्रहरू उद्योगीहरूलाई बनाउने पठाउनु पर्ने पत्रहरू सबै पठाइसकेको छ भने अतिथिहरूलाई पठाउने पत्रहरू पनि गइसकेको अवस्था छ। अरू व्यवस्थापन गर्ने कुराहरूलाई पनि अगाडि बढिरहेका छौँ, अन्तिम चरणमा छौँ। अब खास गरेर अधिवेशन पनि जोडिएको हुनाले अधिवेशनसँग जोडिने कुराहरूलाई पनि अब 26 गतेबाट हामी मतदाता नामावली प्रकाशन गर्छौँ। निर्वाचन समिति गठन भएर अगाडि बढिरहेको छ। निर्वाचन समितिले 26 गते एउटा नामावली प्रकाशन गर्ने, 27 गते नोमिनेसन गर्ने र 28 गते एउटा चाहिँ अन्तिम नावली प्रकाशन गरेर 29 गते मतदान गर्ने गरेर कार्यतालिका प्रस्तुत भइसकेको छ। त्यही चरणमा अगाडि बढिरहेका छौँ।
सम्पूर्ण तयारी सकिसकेको भन्न मिल्छ?
लगभग लगभग सकिसकेको छ। हामी यो अहिलेको चाहिँ साधारण सभा हामी खास गरेर यहीँ बुटोलमा अन्तर्राष्ट्रिय सभा हल छ, त्यही गर्ने गरेर अगाडि बढिरहेका छौँ। र यही मार्फत पनि, यही टिभी मार्फत पनि मैले सबै उद्योगिक व्यवसायहरूलाई, हाम्रा सदस्य उद्योगलाई जुन पत्र गइसकेको छ उहाँहरूलाई बिहान हाम्रो खास गरेर हामी 45औँ वर्ष प्रवेशमै छौँ, त्यसले गर्दा 8:45मै हाम्रो कार्यक्रम सुरु हुने हुँदा त्योभन्दा अगाडि उक्त क्षेत्रमा उपस्थितिको लागि पनि यही मार्फत पनि अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
लुम्बिनी टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने यस क्षेत्रमा परेका समस्याहरू समाधान गर्न रुपन्देही उद्योग संघ सधैँ क्रियाशील भएर अगाडि बढेको छ। यहाँहरूलाई परेका समस्याहरू केही छन् भने हामी उद्योग सङ्घमा यहाँहरूले ल्याउन सक्नुहुन्छ। हामीले विषयगत रूपमा पनि समस्याहरूलाई उठान गरेर अगाडि बढिरहेको सन्दर्भ छ। यहाँहरूले त्यो पाटोमा पनि र हाम्रो बन्द सत्रमा पनि त्यो विषयमा छलफल गरेर अगाडि बढ्न यहाँहरू त्यसमा क्रियाशील भएर सहभागी भएर अगाडि बढिदिनुहोस्। र आउँदै गरेको 45औँ वार्षिक साधारण सभामा जुन 29 गते हुन गइरहेको छ, यसमा बुटोलमा अन्तर्राष्ट्रिय सभा हल छ। बुटोल अन्तर्राष्ट्रिय सभा हलमा हाम्रो 45औँ वार्षिक साधारण सभा हुने भएको कारणले पनि यहाँहरूलाई पत्र पठाइसकिएको छ। बाइचान्स पत्र प्राप्त भएको छैन भने यसै सूचनालाई पनि आधार मानेर यहाँहरू उक्त कार्यक्रममा 8:45 भित्रै उपस्थित भइदिनु हुन म सबै उद्योगीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि लुम्बिनी टेलिभिजन र यहाँ विशेष गरेर आविष्कारजी लगायत सबै टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा रहेर हामीले रुपन्देही उद्योग सङ्घका अध्यक्ष माधवप्रसाद पौडेलसँग रुपन्देही उद्योग सङ्घको 45औँ साधारण सभा र 23औँ अधिवेशनको सङ्घारका बीचमा विभिन्न कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।